होइन, अब अगाडि गर्दा त हामी पनि आइहाल्छ, पछाडि पनि आइहाल्छ।
आइहाल्छ। भन्नुभयो यता आउँछ।
यसरी नै हो। हेलो,
ओ भाइ,
यसरी छ भने त भिडियो रेकर्ड गर्ने।
राम्रोसँग हेर्नुहोस् है। हेलो गाइस, हामी चाहिँ अहिले सिन्धुली जिल्लातिर लाग्दैछौँ। तपाईँलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नु होला।
हामी सेवकाईको लागि जाँदैछौँ,
हामी चाहिँ सेवाकाईको लागि जाँदैछौँ। भोलिको दिनमा हाम्रो कार्यक्रम छ अनि पर्सिको दिनमा हाम्रो चाहिँ सन्देश प्रचार छ।
प्रार्थना गरिदिनु होला।
हजुरहरूले यसो प्रार्थना गरिदिनु होला। ल, हाम्रो बाइक हेर्नुहुन्छ भने हाम्रो पास्टरजी हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ रमेश।
मेरो नाम दीपक राई। हामी सिन्धुली यात्रामा छौँ। अहिले हामी धुलीखेलको टर्निङमा छौँ है। हामी हाम्रो अर्को एकजना मित्र हुनुहुन्छ, राजबाबु तामाङ हुनुहुन्छ। चिसो चिसो मौसम यात्रा छ हाम्रो। तपाईँलाई गाह्रो त हुँदैन नि मैले यो राख्ने?
हुँदैन,
ल, तपाईँलाई यसरी राख्दै यता।
पुरै रेकर्ड गर्नु पर्दैन, ठाउँ ठाउँमा गरौँ न नि।
पुरै तुवालो छ हजुर, धेरै अँध्यारो छ, नजिकको गाडी देख्नलाई गाह्रो छ हजुर। हाम्रो यात्राको लागि प्रार्थनामा सम्झिदिनु होला।
लाइभ हो र यो होइन नि,
छैन, मैले भन्नु खोजेँ अहिले पठाउनु पर्छ।
रेकर्ड भएको छ?
हजुर, रेकर्ड भइरहेछ।
खोइ टाइमिङ त देखाएको छैन त।
ऊ माथि छ त।
ए म चाहिँ हाम्रो चाहिँ तलै देखाउँछ क्या टाइम।
हाम्रो बाइक रोक्नु भएको छ।
अब उगाल्नु पर्ने भएछ, लाइट नदेख्ला जस्तो लाग्छ मलाई।
7 किलोमिटर हुँदैछु, भकुन्डे आइपुग्नलाई 7 किलोमिटर छ बाँकी।
ए हामी ठ्याक्क तिम्रो दिदीको घर तल पुगेछौँ।
मादक पदार्थ सेवन नगर्नु होला भन्ने कुरा
सुनेन? हेलो, म गर्छु। ठ्याक्क मेरो श्रीमती कस्तो बेला।
साथीहरू आइपुगेन। बर्दिवास 145 किलोमिटर।
हेलो, स्कुल गइसक्यो? ए हामी ठ्याक्क तिम्रो दिदीको घरभन्दा तल। होइन, त्यहाँ खाजा खायौँ नि त, तल पुग्यौँ नि त हामी। ल ल ल, म पुगेपछि फोन गरौँला। म पुगेपछि फोन गरौँला। के अरे भर्खरै खाएको हामीले यहीँ फुलबारीमा खाएको। नेपाल थोक त अब नेपाल थोकतिर गएर चाहिँ खाना खानु त्यसो गर्नु पर्ला। ल ल ल ल, के अरे बुवाको घर आउनु भएको थियो? आउनु भएको थिएन?
हाम्रो साथीहरू आइपुगेन त।
ठ्याक्कै यो बाटो त मलाई यो पाँचखाल जाने बाटो छ नि, त्यस्तै लाग्छ।
हजुर यो
त्यो उकालो भने त अब काहीँ पनि छैन है।
हजुर
सबै सम्मै जस्तो होइन बाटो।
अब उकालो आउने भनेको नै उसमा हो, खुर्कोट उसमा हो।
नेपाल थोक।
नेपाल थोक होइन, खुर्कोट।
खुर्कोट, हामी खुर्कोट कटेर नि उता जानुपर्छ है।
हजुर, त्यहाँ चाहिँ धेरै राम्रो गर्नु होला, धेरै टर्निङ हो क्या।
अब यो टर्निङ त
हाइसले चाहिँ त्यतिखेर त्यहाँ चाहिँ धेरै उसले चाहिँ धेरै च्याप्ने काम गर्छ क्या हाइसले। उयो हाम्रो पछाडि आइरहेछ नि, हो यो गाडीहरू
यो
चलाउने ड्राइभरहरू चाहिँ अलि।
होइन, यो हाइवेको प्रायः सबै त्यस्तै हो, गाडीदेखिको लिएर सबै उनीहरूको कम्पनी पर्छ।
हजुर,
जति धेरै ठुलो त्यति फाइदा हुने हुन्छ अनि त्यहाँबाट पेलेर हिँड्ने हुन्छ क्या। दामी ठाउँ।
केटाहरू त आएन। ए हो क्या, तपाईँलाई पुरै आउने भयो है। यसरी हो। अघि यसो अगाडि र पछाडिको बनाउँछ त कसरी?
यो चाहिँ अब
ए
दुइटा क्यामेरा एकैचोटि चल्दैन, यसरी छ नि, त्यो चाहिँ स्टप गरेर गर्ने हो।
ए यो चाहिँ अहिले धुलीखेलसम्म गएर
भकुन्डे भकुन्डेसम्म।
के अरे भकुन्डे बेसीसम्म, अनि त्यहाँबाट फेरि गर्न पर्ला होइन?
तपाईँको धेरै लामो भिडियो भयो भने पोस्ट हुँदैन नि फेरि।
हो नि।
चिया नो स्पिड नो के मान्छेहरू
स्पिड चलाउने
अरूलाई किनकि उसको पछाडि लेखा हुन्छ, अरूलाई पो नो स्पिड भनेर त पुरै
आफै स्पिड होइन, सरकारले कानुन बनाएको
कानुन बनाउने आफ्नो
आफू नपर्छ। यस्ता यस्ता कुराबाट पनि धेरै कुरा सिकिने कि है। सचेत
अरूलाई
अनि
आफै आफू चाहिँ आँखा चिम्लेर चलाउने स्पिड, अनि अरूलाई चाहिँ स्पिड नचला भनेर वार्निङ दिएको त्यही हो।
जहाँ पनि वार्निङ त आफैमा आउनु पऱ्यो।
आफैमा पहिला सचेत हुनु पऱ्यो।
खै हाम्रो मित्रहरूलाई देखाउनु पऱ्यो भने खै आएन त।
मित्रहरू अलिक पछाडि
हामी अब भकुन्डे बेसीतिर आइपुग्यौँ। यो भकुन्डे होइन त?
बजार त आउँदैछ,
हजुर। ल,
मित्रहरू पनि आउँदै हुनुहुन्छ।
हाम्रो कमरेडहरू यहाँ हुनुहुन्छ। हामी कमरेडहरू मित्रहरू बिस्तारै गाडीको पछाडि।
भकुण्डे बजार सुरु।
तपाईँलाई भकुण्डे बेसी सहर कस्तो लाग्यो? ल हेर्नुहोस्,
भकुण्डे बेसी सहर आउँदैछ, आउँदै
अझ आउँदैछ, तर हामी सहरको छेउछाउमा छौँ।
प्रवेश गर्यौँ।
हाम्रो पछाडि त्यो बाइक देख्नुहुन्छ, त्यो चाहिँ हाम्रा साथीहरू हुनुहुन्छ।
नौबेसी एरियालाई यो छ
साथीहरू फेरि हाम्रो साथीहरू चाहिँ एकैछिनमा हराउँछन्। साथीहरू
स्याउ खेती हेर्ने यो सबै। होइन, उसलाई त आफ्नो ऊ भयो भयो, अर्को गाडीलाई त असर गर्ने क्या त्यो।